केपी ओलीले जातीय दङ्गा भड्काउन खोजिरहेका छन्। र सिधा सिधा भन्नुपर्ने कुरा के हो, आजबाट तपाईँ र तपाईँका प्रिय लोक यी मिडियाहरू मार्फत मैले सबैलाई अपिल गर्नुपर्ने कुरा के हो भने केपी ओली जातीय दङ्गा भड्काउन लागि परेका छन्, जातीय रूपमा घृणा फैलाइरहेका छन्, जातीय रूपमा अपमान फैलाइरहेका छन्। संसदको गेटमै पुगे नि, जहाँ टेक्नुपर्ने थियो टेके नि। तपाईँलाई अघि भनेको जस्तो यो त एउटा प्रतिनिधिमूलक एउटा यिनले के बुझेको थियो भने दलितलाई बलात्कार गरिदिए हुन्छ, मारिदिए हुन्छ, काटिदिए हुन्छ, बोल्दैनन्, आउँदैनन्, आए नै उडेर भए पनि हजार पुलिसले त सेक्न सकेन, सकेन नि। हामीलाई त यहीँबाट वरिपरिबाट घेरेर राखेको थिए। त्यसैले तपाईँलाई मैले भन्नुपर्ने कुरा के हो भने दलितको मुद्दा र अरू सामन्तीहरूको राजा आऊ देश बचाऊ भन्नेवाला मुद्दा, अर्को मिनागर भन्नेवाला मुद्दा, अर्को दे भन्नेवाला मुद्दा, अर्को ले भन्नेवाला मुद्दा, अरू सामन्तीका भणुवाहरूको मुद्दा र दलित समुदायको मुद्दा फरक मुद्दा हो। मकर राशिलाई राहु ग्रह लागेको छ, शनि कमजोर भएको छ भनेको मकर राशिलाई ग्रह लागेको छ, ग्रह काट्नुपर्छ भनेर मैले अस्ति नैबाट फलाम पहिरेर बसेको छु।
कि खगेन्द्र सकिने कि खडक सकिने हो?
केपी ओलीलाई पनि ग्रह होइन, मैले अब यो त सिधा हो, यो त के हो भने खड्गप्रसाद ओली सकिने खगेन्द्र सुनार सकिने भन्ने कुरा त उनी अस्ताउँदै गरेका राहु हुन्, उनी डुब्न लागेका उत्तरार्धमा पुगेका राहु र उदाउँदै गरेका राहुमा कसले जित्छ भन्ने कुरा त यहीँ फिल्डमा दौडाए पनि थाहा हुन्छ।
त्यसो भए सकिने के हो?
यसमा अहिलेका देशका प्रधानमन्त्रीले सबैलाई एउटा उर्दी जारी गरेका छन्, त्यो पार्टीभित्र र पार्टी बाहिर। उनले भनेका छन् कोही पनि मान्छेहरू माइतीघर आसपासमा दलितहरू देखियो भने, सिंहदरबारको आसपासमा दलितहरू जस्ता अनुहार गरेका देखियो भने, संसदको वरिपरि दलितहरू भेटियो भने समातेर कारवाही गर्नु भन्ने उनको आदेश छ। केपी ओलीले अहिले के आदेश दिइरहेका छन् भने दलितहरू बजारमा कहीँ कतै दुईजना जति भयो भने जम्मा भए पनि सङ्कटकालमा दुईजना सँगै बस्न पाइँदैन नि सङ्कटकालको समय। त्यस्तै अहिले केपी ओलीले पनि के भनिरहेका छन् भने दुई चारजना दलितहरू जम्मा हुन बित्तिकै तिनको फोटो खिचेर लिएर आउनु, तिनको तीन पुस्ता जम्मा गरेर लिएर आउनु, संसदको वरिपरि, सिंहदरबारको वरिपरि, राष्ट्रपतिका वरिपरि, प्रधानमन्त्रीको वरिपरि वा हाम्रा नजिकहरू कहीँ कतैबाट दलितहरू आयो भने तिनले छुँदा अपवित्र हुन्छ, तिनलाई छुनु हुँदैन, तिनलाई नछोएर टाढैबाट भाटा हानेर लगेर थुनेर राख्नु भन्ने चाहिँ उनले आदेश दिएका छन्। हजार होइन हजारौँ दलितहरू आउँदैछन्, तपाईँको क्यामेराले भ्याउँदैन, ड्रोन आवश्यक पर्छ त्यति बेलाको भिडियोहरू कैद गर्नको लागि। त्यति हजारौँ दलितहरू बाजागाजासहित काठमाडौँको मुटु एकचोटि, सिंहदरबारको मुटु एकचोटि थरथर थरथर काँप्ने गरी हजारौँ दलितहरू आउँदैछन्। अब हिसाब किताब हुन्छ। हजारजना पुलिसको पर्रा तोडेर जहाँ टेक्छु भनेको छ त्यहाँ टेकेर छोड्छ भनेर त्यो देखाउनलाई गएको हामी चाहिँ। हामीलाई हजारौँ पुलिसले घेरेर राखेका थिए। हिजो सिंहदरबार, हिजो चाहिँ संसद भवन दलितहरू आउँदैछन् भन्दा त एक खालको हिम त एकजना दलित आउँदैछ भन्दा त यो खालको चाहिँ तिमीभित्र यो खालको चाहिँ एउटा त्यो जागेर आएको छ भने 60 लाख दलित उर्लिएर कुर्लिएर मलाई खोइ मलाई खोइ भनेर दलितहरू आएको दिन यी सामन्तीहरूको हालत के हुन्छ? त्यसैले मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा के हो भने अहिले दलितहरूले विभेद महसुस गरेका छन्, अहिले दलितहरूले अपमान महसुस गरेका छन्, केपी ओलीले जातीय दङ्गा भड्काउने तयारी गरिरहेका छन्, केपी ओलीले दलितको सामूहिक हत्याको तयारी गरिरहेका छन्। तपाईँ यही हेडलाइन हाल्नुहोस्, तपाईँलाई अहिले यहाँ भिडियो खिच्दै गर्दा के भनेर हेडलाइन हाल्ने भनेको तपाईँलाई मनमा चाहिँ त्यो खुल्दिनु हुनसक्छ। तपाईँ लेख्नुहोस्, दोहोऱ्याएर हाल्नुहोस्, तेह्राएर हाल्नुहोस्, केपी ओली दलितको सामूहिक हत्याको तयारी गरिरहेका छन्, केपी ओली दलितको सामूहिक नरसंहारको तयारी गरिरहेका छन्, वर्षौँदेखिको उपलब्धिलाई एकैचोटि भेरीमा बगाउने तयारी गरिरहेका छन्। संसारको इतिहासमा हिटलर सबैभन्दा पापी थिए, किन? तिनले लाखौँ करोडौँ मान्छेहरूको हत्या गरिदिएका थिए। तर हिटलरले एकैचोटि काटेका थिए, एकैपटक बम पड्काएर उनलाई चाहिँ ध्वस्त बनाएर मारेका थिए। तर जिउँदो मान्छेलाई मर्नु र बाँच्नु बनाउने कुरालाई लाल मोहर लगाएर त्यसलाई थप अझ चाहिँ नट कसेर बलियो बनाएर इनामेल लगाएर टल्काएर राख्ने केपी ओली हिटलरभन्दा पनि पापी हुन् भन्ने कुरा चाहिँ तपाईँले भन्नुपर्छ र यो समाजलाई देखाउनुपर्छ। आजको चरित्र पनि तिनको त्यही हो। स्वयं मेरो बाउले पनि एमालेलाई भोट हालेर पठाउनु भएको छ। हाम्रो बाउ बाजेको भोट रगत पसिना चुसेर बसेका सामन्तीहरूसँग यसरी ढड्डा पल्टाएर थुक लाएर खनखनी गनेर क्यासमा हाम्रो उपलब्धिहरू फिर्ता लिएर जाने हो, हाम्रो सेयरहरू लिने हो। यहाँ माग्न बसेका होइन। आम मान्छेले हामीलाई के बुझिरहेका छन् भने दलितहरू माइतीघर मण्डलमा माग्न बसेका छन्, हामी मृगौला पीडित हो, हामी क्यान्सर पीडित हो, हामी हजुर सहयोग गर्न पर्यो, फलानु घरमा ठाउँ भएकोलाई हामीलाई सहयोग गर्न आदरणीय भन्न हिँडे बसेका होइन। यहाँ हाम्रो लगानी छ, यहाँ हाम्रो सेयर छ, यो दिनपर्छ। यो त एउटा टेलर मात्रै हो। असोज 3 गते, अब तपाईँलाई भनिदिउँ फेरि, यो अहिले तपाईँहरूले पनि भनिदिनुहोस् यो कुरा, असोज 3 गते संविधान दिवसको दिन, असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन भनेर यही प्रश्न लिएर हजार होइन हजारौँ दलितहरू आउँदैछन्। तपाईँको क्यामेराले भ्याउँदैन, ड्रोन आवश्यक पर्छ त्यति बेलाको भिडियोहरू कैद गर्नको लागि। त्यति हजारौँ दलितहरू बाजागाजासहित।
काठमाडौँको मुटु एकचोटि, सिंहदरबारको मुटु एकचोटि थरथर थरथर काँप्ने गरी हजारौँ दलितहरू आउँदैछन्। अब हिसाब किताब हुन्छ।
भनेपछि तपाईँको जस्तै तपाईँलाई हिजो प्रहरीले पक्राउ गरेको विषय बढी केन्द्रित हौँ होइन, तपाईँलाई पक्राउ गरिसकेपछि तपाईँले चाहिँ अब एक्लै मात्र माइतीघर मण्डलामा बसेर हुँदैन, अब चाहिँ सम्पूर्ण दलितहरू आउनु आवश्यक छ भन्ने महसुस गर्नुभयो कि भएन?
तपाईँले फेरि एक्लै र धुक्लैको कुरा गर्नु, मैले यही पनि भने बेला आएपछि हुन्छ।
सङ्घर्षको लागि त मास चाहिन्छ नि सर, सङ्घर्षको लागि
म तपाईँलाई यही भने, ए बाबा माथि घाम लागेको छ, घाम एक्लै छ भनेर हुन्छ। प्रतिनिधिमूलक सत्य, मैले अघि के भने सत्य एक्लै हुन्छ, सत्य एक्लो हुन्छ र काफी हुन्छ।
सुन्दैन नि, यो राज्यले सुन्नु परेन, एक्लैको आवाज यो राज्यले सुन्नुपर्छ पर्दैन?
सुन्छ होइन, सुन्दैन भने ल सुन्नु न, सुन्दैन भने एउटा जाबो दलितको सुकुम्बासीको कामीको छोरो एउटा अछुतलाई पक्राउ गर्न हिजो 1000 पुलिस परिचालन थिए, 1000 भन्दा बढी पुलिस परिचालन थिए।
हो।
दलित आउँदैछ भन्दाखेरि आउँदैछ है, दलित आउँदैछ, कहाँबाट आउँछ कहाँबाट आउँछ, मलाई त यहीँबाट उठ्न नदिन लाग्थ्यो त। तर म त पुगेँ नि, संसदको गेटमै पुगेँ नि, जहाँ टेक्नु पर्ने थियो टेकेँ नि। तपाईँलाई अघि भनेको जस्तो यो त एउटा प्रतिनिधिमूलक एउटा यिनले के बुझेको थियो भने दलितलाई बलात्कार गरिदिए हुन्छ, मारिदिए हुन्छ, काटिदिए हुन्छ, बोल्दैनन्, आउँदैनन्, आए नै उडेर भए पनि 1000 पुलिसले त सेक्न सकेन, सकेन नि। हामीलाई त यहीँबाट वरिपरिबाट घेरेर राखेको थिए। त्यसैले तपाईँलाई मैले भन्नुपर्ने कुरा के हो भने दलितको मुद्दा र अरू सामन्तीहरूको राजा आऊ देश बचाऊ भन्नेवाला मुद्दा, अर्को मिनागर भन्नेवाला मुद्दा, अर्को दे भन्नेवाला मुद्दा, अर्को ले भन्नेवाला मुद्दा, अरू सामन्तीका भणुवाहरूको मुद्दा र दलित समुदायको मुद्दा फरक मुद्दा हो। त्यसैले गर्दा तपाईँले भनेको जस्तो योले नयाँ रूप लिएर जान्छ। केपी ओली यतिखेर के बुझ्नुहोस् भने काङ्ग्रेस र एमालेसँग हिसाब हुन्छ, केपी ओलीसँग हिसाब हुन्छ। खनखनी मैले तपाईँलाई अस्ति पनि भनिदिएको थिएँ, नयाँ कुरा चाहिँ के हो, सिधा कुरा चाहिँ के हो भने खड्ग ओली र खगेन्द्र सुनारको नाम खबाट सुरु भएको छ। खबाट सुरु भएका नामहरू मकर राशि हुन्। मकर राशिलाई राहु ग्रह लागेको छ, शनि कमजोर भएको छ भनेको मकर राशिलाई ग्रह लागेको छ, ग्रह काट्नुपर्छ भनेर मैले अस्ति नैबाट फलाम पहिरेर बसेको छु।
कि खगेन्द्र सकिने कि खडक सकिने हो?
केपी ओलीलाई पनि ग्रह होइन, मैले अब यो त सिधा हो, यो त के हो भने खड्गप्रसाद ओली सकिने कि खगेन्द्र सुनार सकिने भन्ने कुरा त उनी अस्ताउँदै गरेका राहु हुन्, उनी डुब्न लागेका उत्तरार्धमा पुगेका राहु र उदाउँदै गरेका राहुमा कसले जित्छ भन्ने कुरा त यहीँ फिल्डमा दौडाए पनि थाहा हुन्छ।
त्यसो भए सकिने के हो?
यसमा कुनै पनि आपत्ति छैन। मैले सिधा सिधा भन्ने कुरा यही हो, दलितको पालो अन्तिममा आउँछ। हामी यसो बोलीचालीको भाषामा भन्छौँ नि, हिरोको पालो अन्तिममा आउँछ भनेर। हिरो दलित समुदाय, यो समुदायको हिरोहरूको पालो अन्तिममा आउँछ। हामीले जे फिल्म देखाउन खोजिरहेका छौँ त्यो फिल्म बाहुबलीभन्दा हिट हुँदैछ।
ल खगेन्द्रजी, अन्तिम प्रश्न मैले तपाईँलाई गरेँ, तपाईँले आज पत्रकार सम्मेलन भन्नुभएको छ होइन, हिजो तपाईँ पक्राउ परिसकेपछि तपाईँले चाहिँ के सोच्नु भएको छ, अब कसरी जाने कुरा सोच्नु भएको छ, पत्रकार सम्मेलन मार्फत तपाईँ भनिदिनुहोस्।
तपाईँहरूलाई दुई चारवटा कुरा मैले भन्नुपर्ने कुरा र आजको मितिमा पनि सबैलाई जानकारी गराउनै पर्ने मुद्दा के हो भने केपी ओलीले जातीय दङ्गा भड्काउन खोजिरहेका छन्। र सिधा सिधा भन्नुपर्ने कुरा के हो, आजबाट तपाईँ र तपाईँका प्रिय लोक यी मिडियाहरू मार्फत मैले सबैलाई अपिल गर्नुपर्ने कुरा के हो भने केपी ओली जातीय दङ्गा भड्काउन लागि परेका छन्, जातीय रूपमा घृणा फैलाइरहेका छन्, जातीय रूपमा अपमान फैलाइरहेका छन्। आम मानिसहरूलाई थप घृणा फैलाउने काम, आम मानिसलाई थप अपमान गर्नुपर्ने कुरा वा आम मानिसहरूलाई यसरी निषेध गरेर जाने कुराले कहीँ कतै राज्यको अगुवाई गरिरहेका मानिसहरूले भोलि कहीँ कतै विद्रोह ल्याउन सक्छन्। केपी ओली आज दलितहरू देख्न बित्तिकै छोप्नु भन्ने आदेश, दलितहरू देख्न बित्तिकै थुन्नु भन्ने आदेश, दलितहरूलाई जहाँ भेट्छ त्यहीँ तह लगाउनु भन्ने खालको आदेश र पार्टीभित्रका दलित समुदायका नेताहरूलाई पनि दलितका पक्षमा बोल्यो भने कारबाही गर्छु भन्ने खालका आदेशहरू दलित समुदायको विरुद्धमा छ। यसका विरुद्धमा हामी भोलिबाटै प्रहरीमा, मानवाधिकार आयोगमा, अदालतमा केपी ओलीका विरुद्धमा मुद्दा लिएर जाँदैछौँ। यहाँ मात्रै होइन, मानहानि मात्र होइन, जातीय विभेद गरेका छन्।
मानहानिको मुद्दा हाल्नुहुन्छ?
केपी ओलीले दलितहरूलाई जातीय विभेद गरेका छन्। केपी ओलीले दलित भएकै कारणले सिंहदरबार छुन नदिएर राखेका छन्। केपी ओलीले दलित भएकै कारण मानिसहरूलाई चाहिँ बजारमा हिँड्न नदिएर राखेका छन्। यति मात्र होइन, नवराजको हत्याको बेलामा पनि सरकारको नेतृत्व गरेर अपराधीहरूलाई छुटाउन अहम भूमिका खेलेका केपी ओली र तत्कालीन गृहमन्त्री एमालेका गृहमन्त्री रामबहादुर थापालाई दलित समुदायहरूले कठाल्न समातेर जवाफ लिँदैछन्। केपी ओलीसँग मात्र होइन, समग्र काङ्ग्रेस एमालेसँग अब दलितहरूले आफ्नो हिस्सा खोज्दैछन्, आफ्नो निस्सा खोज्दैछन्, आफ्नो अंश खोज्दैछन्, आफ्नो सेयर खोज्दैछन् भन्ने कुरा हो। त्यसैले तपाईँले भनेको जस्तो फर्दर अगाडिको कार्यक्रम के हुन्छ, यो त एउटा टेलर मात्र गइरहेको छ। हामी कति वर्षसम्म यो हत्कडी लाउनु पर्ने, हामी नेल लगाएर यहाँ बसिरहनेछौँ। असोजको 3 गते संविधान दिवसको दिन काठमाडौँका प्रत्येक चोक चोकबाट, प्रत्येक गल्ली गल्लीबाट हजारौँका सङ्ख्यामा दलितहरू हातमा बाजा गाजा लिएर र एउटै प्रश्न लिएर आउनेछन्। यो भन्दै गर्दा हामी संविधानको विरुद्धमा होइन, हामी यो व्यवस्थाको विरुद्धमा होइन, हामी दलितले गरेको कार्यक्रम गैर दलितको विरुद्धमा पनि होइन। कतिपय मान्छेहरूले मलाई अघि पनि तपाईँले भनेको जस्तो के भनिरहेका छन् भने यो चोकमा बसेर सामाजिक सद्भाव भड्काइरहेको छ वा दलित र गैर दलित बिचको लडाइँहरू चाहिँ यसले गराउन खोजिरहेको छ। हाम्रा भाइहरूको हत्या भएको छ, हाम्रा बहिनीहरूको बलात्कार भएको छ, नवराजहरूको हत्या जसले गर्यो तिनले सामाजिक सद्भाव भड्काइरहेका छन् कि दलितहरूलाई सिंहदरबारमा छिर्न नदिएर तिनले सामाजिक सद्भाव भड्काइरहेका छन् कि, वा दलितलाई किन मारियो भनेर प्रश्न गर्दै गर्दा सामाजिक सद्भाव भड्किएको छ, वा दलितलाई सिंहदरबारमा छिर्न किन दिएन भन्दा सामाजिक सद्भाव भड्किएको छ। त्यसैले गर्दा फेरि पनि मैले आज पनि विनम्रतापूर्वक भन्नुपर्ने कुरा, तपाईँहरू यति सभा सबै मिडिया मार्फत भन्नै पर्ने कुरा के हो भने दलितको माग गैर दलितको विरुद्धमा होइन, दलितको एकता गैर दलितको विरुद्धमा होइन, दलितले पाउनुपर्छ भनेको गैर दलितलाई दिनुहुन्न भने होइन। यो समाजमा मान्छेलाई दलित बनाएर आफू जस्तै क्षमता भएको मान्छेलाई दलित बनाएर आफू जस्तै अनुहार गरेको स्वयं उस्तै मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने बाहुन र मान्छेको यही चाहिँ फेरि बाहुनको घाँटी काट्दै हिँड्नुपर्छ भनेर अभियान चलाउने दलित, यी दुइटै समाजको लागि घातक हुन्, यी दुइटै समाजको लागि गलत हुन्। हामीले बार बार भनेको कुरा के हो भने आजसम्म गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेको छ र पो यो व्यवस्था टिकिया छ। ठुलो जात भन्नेले सानो जातलाई मारेको छ। हामीले हात जोडेर बिन्ती बिसाएर मेरो बहिनीको बलात्कार वा भाइको हत्या पनि किन गरियो भनेर आफैले आफूलाई नेल लगाएर इमान्दारिताका साथ हामीले प्रश्न मात्रै गर्दा गरिरहेका छौँ। त्यसैले म तपाईँलाई अपिल गर्नुपर्ने कुरा के हो भने दलित र गैर दलित मिलाउँ, यो समाजको जातीय विभेद भन्ने कुरालाई आजै आगो लगाउँ, होइन भने यही कुराले भोलि फेरि समाजमा आगो लाग्यो भने यो व्यवस्था चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यसैले यति कुरा तपाईँकोसँगको कुराकानी टुङ्गाउँदै गर्दा भन्नै पर्ने कुरा, आज दलित र गैर दलित सबै मिलाउँ। आज केपी ओली, शेरबहादुर देउवाहरू, प्रचण्डहरूले दलितलाई छोडेका छन्, भोलि दलितले तिमीलाई छोडेको दिन चाहिँ अप्ठ्यारो पर्न सक्छ। 160 जनाको सङ्ख्यामा रहेका राउटेलाई त व्यवस्थापन गर्नुपर्छ भनेर हिँडेको समाज, हिँडेको यो सरकार 60 लाखको जनसङ्ख्यामा रहेका दलितहरूलाई खुट्टाले च्यापेर, बुटले च्यापेर, ह्याकुल्लाले च्यापेर, कुइनाले न्याकेर राख्ने कुराले एक दिन न एक दिन चाहिँ विद्रोह हुन्छ। धाराको टुटी बन्द गर्दैमा मूल बन्द हुँदैन, ड्रम भरिएर भए पनि माथि छतबाट उम्लिएर आउनेवाला छ। दुई चारजना दलितहरू त्यहाँभित्र नबोलेर बस्लान्। अघि तपाईँले भनेको जस्तो संसदमा केही दलितहरू, प्रत्येक दलितहरू बोलेका छन्, संसदभित्र कोही आँखाले बोलेका छन्, कोही मुखले बोलेका छन्, कोही त्यो हातको इसाराले बोलेका छन्। मैले अघि पनि भनेको कुरा के हो भने जाजरकोट कालीकोटदेखि माथि दैलेखका कुनाका दलितदेखि संसदको कुनासम्म बसेका दलितहरूको अवस्था यसरी नै जन्जिर लगाएर यसरी नै बसिरहेका छन्। अहिले पनि एमालेभित्र, माओवादीभित्र, काङ्ग्रेसभित्र दलितहरू अपहरणमा छन्। अहिले पनि एमाले, काङ्ग्रेस, माओवादी लगायतका अहिलेका नयाँ घन्टी बजाउने नयाँ जोगीहरूले पनि दलितहरूलाई अपहरण गरेर राखेका छन्। उनीहरूको बौद्धिकतालाई, उनीहरूको क्षमतालाई अपहरण गरेर राखेका छन्। यो अपहरणबाट दलितहरूको मुक्ति गराउनुपर्छ, यो आवश्यकता हो। त्यसैले हामी एक दिन होइन, दुई दिन होइन, आज आठौँ दिन भयो यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि हामी एक वर्ष पनि बस्नुपर्छ भने पनि, एक जुनी पनि बस्नुपर्छ भने पनि हामी हावाको गाँसलाई पानीले निरेर, आकाश ओढेर, धरती ओछ्याएर हामी बस्न तयार छौँ। अपमानको दास हुनुभन्दा सम्मानको लास हुन हामी तयार छौँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, thank you. अरू केही छ पछाडि आउनुभएको साथीहरू? हजुर
लास्ट प्रेस मिट त्यो लास्ट भनिसक्यो, त्यही हो।
हुन्छ, केही छ अरू भने हुन्छ। कोही पछाडि आउनुभएको साथीहरू केही छ?
होइन, ढिला आएको मान्छेले फेरि सोद्धा भयो नि त।
हुन्छ, केही छ अरू कसैको पनि?
लास्ट तपाईँको प्रेस मिट भनेको छ, केही राख्नु छ भने लास्ट भनेको थिएँ नि, केही भनिसक्नु भयो।
हुन्छ, तपाईँहरूको कसैको केही छ भने तपाईँहरूलाई उसमा केही लिनुपर्ने छ भने लिनुहोस्, केही छ भने अलिक हुन्छ। तपाईँहरूलाई केही पऱ्यो भने दारी चाहिँ नतानिदिनुहोस् यार।
अरे दाढी पनि आयो यार, अलिअलि रिस उठ्यो बेला दाढी पनि तानिदिनु पऱ्यो त होइन यो कसको कसको होला है
होइन, अब यो चाहिँ
यसो इन्सर्ट हाम्रो नि हालेर भाइरल गराइदियो त।
यसो लिङ्कहरू हामीलाई पठाइदिनु भयो भने तपाईँहरूले हाम्रो समुदायप्रति देखाउनु भएको सद्भाव, माया, प्रेरितको लागि सबै 60 लाख दलितहरू तर्फबाट पत्रकार साथीहरूलाई धन्यवाद छ। सबै साथीहरूले कसैले नसुनेको आवाज तपाईँहरूले सुनाइदिनु भएको छ, धन्यवाद छ तपाईँहरू सबैजनालाई, सबै साथीभाइहरूलाई।
साथीहरू, यो तानु त आफ्नो ल कसको कसको। हेलो, तानु न यो डोरी तानु न, कुन हो तल फेरि कहाँ गर्नु है।
पुकार।
स्टार्टबाट
हुन्छ, होइन त्यहीबाट सोधे पनि भइहाल्छ त।
त्यहीँबाट सोध्नु न, अरे ठुलो सरले।
हिजो संसद भवनबाट तपाईँलाई पक्राउ गर्यो, किन पक्राउ गर्यो तपाईँलाई?
हो ल, उसमा जाउँ।
ल स्टार्ट गर्नु है, ल पक्राउ गरेदेखि लिएर किन पक्राउ गर्यो त्यो सबै।
ओके, पक्राउबाट
ल स्टार्ट।
जाउँ।
खगेन सर नमस्कार। तपाईँ हिजो मात्रै बानेश्वरबाट पक्राउ पर्नुभयो र छुटेपछि अहिलेसम्म के भयो, खास के को लागि तपाईँलाई चाहिँ पक्राउ गरियो, नियन्त्रण लग्यो प्रहरीले? तपाईँ चाहिँ शान्तिपूर्ण आन्दोलन गरिराख्नु भएको थियो त्यसैबाट।
हामीले यो भिडियो अहिलेको यो अन्तर्वार्ता रेकर्ड गर्ने बेलासम्म चाहिँ हामीले यो आठौँ दिन हुँदै गर्दा सातौँ दिनको दिन हामीले हिजो शान्तिपूर्ण रूपमा संसदको गेटमा जनताको सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरूको उपस्थिति रहने ठाउँ नेपालको संसदको मुख्य गेटमा यो ब्यानर देखाउने हाम्रो कार्यक्रम थियो। यो दलितलाई खै भनेर प्रश्न सोध्ने हाम्रो कार्यक्रम थियो। त्यही प्रश्न सोध्ने क्रममा म माइतीघरबाट उठेर संसदको गेटमा पुगेको थिएँ। संसदको गेटमा पुग्दै गर्दा धारा टेक्न नदिएकाहरूले, समाजमा मन्दिर टेक्न नदिएकाहरूले, समाजका कुनै पनि सार्वजनिक ठाउँहरूमा दलितले ठाडो शिर गरेर टेक्न नपाएका दलितहरूले संसदको गेट पनि टेक्न पाएनन् र त्यहाँबाट चाहिँ पक्राउ गरियो। हिजोको पक्राउको विषय यो नै हो।
अब के हुन्छ?
होइन, अब तपाईँहरूलाई अलिकता भनिदिउँ। अब हिजोको पक्राउपछि अहिलेका देशका प्रधानमन्त्रीले सबैलाई एउटा उर्दी जारी गरेका छन्, त्यो पार्टीभित्र र पार्टी बाहिर। उनले भनेका छन् कोही पनि मान्छेहरू माइतीघर आसपासमा दलितहरू देखियो भने, सिंहदरबारको आसपासमा दलितहरू जस्ता अनुहार गरेका देखियो भने, संसदको वरिपरि दलितहरू भेटियो भने समातेर कारवाही गर्नु भन्ने उनको आदेश छ। केपी ओलीले अहिले के आदेश दिइरहेका छन् भने दलितहरू बजारमा कहीँ कतै दुईजना जति भयो भने जम्मा भए पनि सङ्कटकालमा दुईजना सँगै बस्न पाइँदैन नि सङ्कटकालको समय। त्यस्तै अहिले केपी ओलीले पनि के भनिरहेका छन् भने दुई चारजना दलितहरू जम्मा हुन बित्तिकै तिनको फोटो खिचेर लिएर आउनु, तिनको तीन पुस्ता जम्मा गरेर लिएर आउनु, संसदको वरिपरि, सिंहदरबारको वरिपरि, राष्ट्रपतिका वरिपरि, प्रधानमन्त्रीको वरिपरि वा हाम्रा नजिकहरू कहीँ कतैबाट दलितहरू आयो भने तिनले छुँदा अपवित्र हुन्छ, तिनलाई छुनु हुँदैन, तिनलाई नछोएर टाढैबाट भाटा हानेर लगेर थुनेर राख्नु भन्ने चाहिँ उनले आदेश दिएका छन्। त्यो सँगसँगै उनले पार्टीभित्र पनि बडो अब तपाईँहरूलाई केही कुरा नयाँ ढङ्गबाट खुलासा गरिदिउँ। उनले पार्टीभित्र पनि के भनेका छन् भने कोही पनि पार्टीका दलितहरूले वा गैर दलितहरूले, पार्टीका कोही पनि सांसदहरूले, कोही पनि सदस्यहरूले दलित भन्ने शब्द उच्चारण गर्यो भने कारवाही गर्नु भन्ने उनले निर्देशन दिएका छन्। कोही पनि दलितका सांसदहरूले दलितको पक्षमा बोल्यो भने लोगो खोसेर नाइट बस चढाएर घरतिर पठाउने धम्की दिएर राखेका छन्। यदि दलितहरूले वा कसैले पनि एमालेको खिलाफमा, केपी ओलीको खिलाफमा वा दलितको पक्षमा बोल्यो भने, आफूमाथिको उत्पीडनको पक्षमा बोल्यो भने वा आफूलाई परेको पीर बजारमा बसेर सुनायो भने, केपी हिजो शेरबहादुर देउवालाई चुनावको बेला भन्थे नि कम्युनिस्टहरू सरकारमा आयो भने रुन पनि पाइन्न भन्थे नि, आज तिनै शेरबहादुर देउवाले साथ दिएर प्रधानमन्त्री बनेका केपी ओलीले कोही दलित बजारमा रुँदै हिँड्यो भने, कोही दलित बजारमा बोल्दै हिँड्यो भने त्यसलाई ल्याएर कारवाही गर्नु भनेका छन्। र पार्टीभित्रका सबै दलितहरूलाई पनि उनले के भनेर धम्काएका छन् भने कोही कसैले पनि त्यो माइतीघर आसपासमा गएर फोटो खिच्यो भने, कोही कसैले पनि दलितका मुद्दा उठायो भने, त्यहाँ नजिक गएर कसैले भिडियो बनायो भने त्यसलाई कारवाही हुन्छ। केपी ओलीलाई म के कुरा स्मरण गराउन चाहन्छु भने यति धेरै चाहिँ दलितहरूले साथ दिएर, यति धेरै दलितहरूले चाहिँ समर्थन जनाएर, यति धेरै दलितहरूको ऐक्यबद्धताबाट केपी ओली प्रधानमन्त्री बनेका हुन्। भनेको एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई दलितहरूले सबैभन्दा बढी भोट हालेर त्यहाँ पठाएका हुन्। तर आज दलितको मुद्दा चाहिँ सुनवाई नगरेर उनले एकाएक चाहिँ दलितहरूमाथिको यो खालको बर्बरता, यो खालको विभेद चाहिँ दलितहरूलाई स्वीकार्य छैन। र अर्को कुराहरू पनि तपाईँलाई अलिकता म विगत स्मरण गराउँ र सत्य कुरा तपाईँलाई स्मरण गराउँ। 2077 साल जेठको 10 गते जाजरकोट र रुकुमको सोतीमा नेपालको इतिहासमा सबैभन्दा धेरै दलितहरूको नरसंहार हत्या गरिएको थियो। त्यति बेला पनि यिनै व्यक्ति वा केपी ओली प्रधानमन्त्रीको रूपमा थिए। त्यति बेला धेरै हत्याराहरू एमालेबाटै गृहमन्त्री बनेका रामबहादुर थापाले गृह मन्त्रालयको नेतृत्व गर्दै गर्दा, केपी ओलीले प्रधानमन्त्रीको नेतृत्व गर्दै गर्दा सबैभन्दा धेरै हत्याराहरूले त्यति बेला पनि छुट पाएका थिए। नवराजहरूको हत्याराहरूले त्यति बेला पनि छुट पाएका थिए। अहिले तिनै व्यक्ति फेरि दोहोरिएर प्रधानमन्त्री बन्दै गर्दा एकजना दलितले पनि सिंहदरबारको नाकमुख देख्न नपाउने हो भने, एकजना दलितले पनि मन्त्री परिषदमा उपस्थिति जनाउन नपाउने हो भने, कुनै पनि राजनैतिक नियुक्तिहरूमा, कुनै पनि सरकारका भागबण्डाहरूमा माथि सिंहदरबारको सरकारदेखि तलको ओडाको सरकारसम्म दलितले आफ्नो उपस्थिति जनाउन नपाउने केपी ओलीको कदम सङ्घीयताको विरुद्धमा छ, लोकतन्त्रको विरुद्धमा छ, जनताको भावको विरुद्धमा छ, उपेक्षित उत्पीडित वर्गहरूको विरुद्धमा छ, दलितहरूको विरुद्धमा छ। समानुपातिक समावेशी सिद्धान्त जे स्वीकार गरेको संविधानले त्यसका विरुद्धमा केपी ओलीले काम गरिरहेका छन्। केपी ओलीले दलितलाई सहयोग नगरेकै फरक पर्दैन। यो उनले आफ्नो चरित्र देखाउने कुरा, नाङ्गो खुल्ला चरित्र देखाउने कुरा त्यो स्वाभाविक हुन्थ्यो। तर केपी ओलीले अहिले बिचमा टाङ अडाइरहेका छन्। यो सिस्टमलाई उनले बिचमा आएर यसरी ट्याप दिएर दलितहरूको घाँटी चाहिँ उनले च्यापेका छन्। उनले चाहिँ यसरी चाहिँ दलितहरूको घाँटीमाथि बुटले, कुइनाले, ह्याकुल्लाले यसै च्यापेर यी दलितहरूलाई के फरक पर्छ र? हिजो तपाईँले अघि सुरुमा प्रश्न गर्नुभयो संसदको गेटमा किन गएको? संसदको गेटमा किन गएको भने यो राज्यलाई, यहाँका शासकहरूलाई, यहाँका सामन्तीहरूलाई के परेको छ भने दलित बलात्कार गरिदिए पनि बोल्दैन, दलित हत्या गरिदिए पनि बोल्दैन, यिनलाई भाग दिए पनि बोल्दैन, यिनलाई यिनको अस्तित्वमा राखिदिए पनि बोल्दैन, यिनलाई जहाँ राखिदिए पनि बोल्दैन भन्ने कुराको जवाफ दिन गएको। दलित चाह्यो भने दलितले 1000जना पुलिसको पर्रा तोडेर जहाँ टेक्छु भनेको छ त्यहाँ टेकेर छोड्छ भनेर त्यो देखाउनलाई गएको हामी चाहिँ। हामीलाई हजारौँ पुलिसले घेरेर राखेका थिए। हिजो सिंहदरबार, हिजो चाहिँ संसद भवन दलितहरू आउँदैछन् भन्दा त एक खालको हिम त एकजना दलित आउँदैछ भन्दा त यो खालको चाहिँ तिमी भित्र यो खालको चाहिँ एउटा त्यो जागेर आएको छ भने 60 लाख दलित उर्लिएर कुर्लिएर मलाई खोइ मलाई खोइ भनेर दलितहरू आएको दिन यी सामन्तीहरूको हालत के हुन्छ? त्यसैले मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा के हो भने अहिले दलितहरूले विभेद महसुस गरेका छन्, अहिले दलितहरूले अपमान महसुस गरेका छन्, केपी ओलीले जातीय दङ्गा भड्काउने तयारी गरिरहेका छन्, केपी ओलीले दलितको सामूहिक हत्याको तयारी गरिरहेका छन्। तपाईँ यही हेडलाइन हाल्नुहोस्, तपाईँलाई अहिले यहाँ भिडियो खिच्दै गर्दा के भनेर हेडलाइन हाल्ने भनेको तपाईँलाई मनमा चाहिँ त्यो खुल्दिनु हुनसक्छ। तपाईँ लेख्नुहोस्, दोहोऱ्याएर हाल्नुहोस्, तेह्राएर हाल्नुहोस्, केपी ओली दलितको सामूहिक हत्याको तयारी गरिरहेका छन्, केपी ओली दलितको सामूहिक नरसंहारको तयारी गरिरहेका छन्, वर्षौँदेखिको उपलब्धिलाई एकैचोटि भेरीमा बगाउने तयारी गरिरहेका छन्। संसारको इतिहासमा हिटलर सबैभन्दा पापी थिए, किन? तिनले लाखौँ करोडौँ मान्छेहरूको हत्या गरिदिएका थिए। तर हिटलरले एकैचोटि काटेका थिए, एकैपटक बम पड्काएर उनलाई चाहिँ ध्वस्त बनाएर मारेका थिए। तर जिउँदो मान्छेलाई मर्नु न बाँच्नु बनाउने कुरालाई लाल मोहर लगाएर त्यसलाई थप अझ चाहिँ नट कसेर बलियो बनाएर इनामेल लगाएर टल्काएर राख्ने केपी ओली हिटलरभन्दा पनि पापी हुन् भन्ने कुरा चाहिँ तपाईँले भन्नुपर्छ र यो समाजलाई देखाउनुपर्छ। आजको चरित्र पनि तिनको त्यही हो।
भनेपछि संविधानमा संशोधन भएको कुराहरू दलितले पाएन भन्ने कुरा छ नि, जुन किन दिन नसकेको छ?
होइन नि, यो तिनले दिने र हामीले लिने कुरै होइन। अहिलेसम्म मैले बार बार यहाँ माइतीघर मण्डलाबाट भनेको कुरा के हो भने दलितहरू यहाँ माग्न बस्ने, दलितले माग्ने केपी ओलीले दिने होइन के। यो कसैले माग्ने र लिने र लोकतन्त्र भनेको केपी ओलीले दिने, दलितले तल बसेर सरकार हामीलाई पनि केही न्याय गरी पाऊँ भनेर चाहिँ झोली थाप्ने बेला हो होइन। केपी ओलीले दिन पर्दैन, जे कुरा सिस्टमबाट आइरहेछ केपी ओलीले बिचमा टाङ ल्याएर नअडाउनु भन्न आएको, केपी ओलीको टाङ बिचमा नअड्काउनु भन्न मात्रै आएको।
भनेपछि अड्याइले
उत्तरार्धको जिन्दगी बिताइरहेका केपी ओलीलाई, उत्तरार्धको राजनैतिक जिन्दगी वा व्यक्तिगत जिन्दगी, भौतिक जिन्दगी बिताइरहेका केपी ओलीलाई मेरो यति मात्रै भन्नु छ। मैले अघि पनि भनेको र अहिले पनि भने यही हो, केपी ओलीको नाम पनि खबाट सुरु हुन्छ, यो आन्दोलनकर्मीको नाम पनि खबाट सुरु हुन्छ। खबाट नाम सुरु हुनेहरूको मकर राशि हो। मकर राशिलाई राहु केतु शनि लागेको छ, मकर राशिलाई राहु ग्रह लागेको छ, केपी ओलीलाई पनि ग्रह लागेको छ। मैले ग्रह काट्नलाई त हतकडी पहिनिसकेँ, केपी ओलीले पनि यो हतकडी लाउनुपर्छ, फलाम लगाइहाल्नुपर्छ। यति भन्दै गर्दा के हो भने उनीले उत्तरार्धको जिन्दगी जिउँदै गर्दा तिमी ओर्लिँदै गरेको राहु र दलितहरू उक्लिँदै गरेका राहु हुन् भने कसको राहुले कसको राहुलाई कहाँ धक्का हान्छ भन्ने कुरा केपी ओलीले बुझ्नुपर्छ। आजको मितिमा यो कुरा स्पष्ट हुनुपर्छ।
यही नै हो, अरू केही कुरा
र यहाँभन्दा पछाडिको सन्दर्भमा तपाईँहरूले भनेका जस्ता फर्दर अगाडिको कार्यक्रम के कसो हुन्छ भन्ने कुरामा चाहिँ असोजको 3 गते दलितहरूले काठमाडौँमा नेपालको इतिहासमा यति धेरै पहिलोचोटि चाहिँ दलितहरू काठमाडौँ आउँदैछन्। सिंहदरबारको अगाडि आएर दह्रो खुट्टा टेकेर जुरुक्क उठेर ठिङ्ग उभिएर सामन्तीहरूसँग आँखा जुदाएर यही बोर्डमा लेखिएको कुरा दलित खोइ भनेर सोध्न आउँदैछन् असोजको 3 गते। म तपाईँहरूलाई भनिदिउँ, तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत यो ट्रेलर मात्रै हो। असोजको 3 गतेबाट मुभी प्रदर्शन हुन्छ, त्यो बाहुबलीभन्दा हिट हुन्छ त्यो फिल्म।
यदि हिट भएन भने।
दलितहरूको त्यो फिल्म त्यो भने त दलितको फिल्म त्यो बेलाबाट सुरु हुन्छ र त्यसले बाहुबलीलाई पनि मात दिन्छ। किन भन्दा त्यो ढङ्गबाट दलितहरू जागेका छन्, दलितहरू उठेका छन्। असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन भनेर प्रत्येक दलितहरूले समय निकालेर यही बोर्ड लिएर मलाई खोइ वा दलितलाई खोइ, लेखेको खोइ, देखेको खोइ भनेर सबै दलितहरू चाहिँ प्रश्न गर्न आउँदैछन्। तर दलितको एकता गैर दलितको विरुद्धमा होइन, हामीले सामाजिक सद्भाव भड्काउन खोजेका होइन। गैर दलित भन्नेले दलित मार्यो, हामीले हात जोडेर माफी मागेर हजुर हामीलाई दिनु पर्यो भनेर विनम्रतापूर्वक बिन्ती बिसाइरहेका छौँ। हामीले बिन्ती बिसाएको कुरालाई हाम्रो कमजोरीको रूपमा लियो भने हामी जवाफी कारवाही गर्न तयार छौँ भन्ने कुराको सन्देश दिन चाहन्छु। धन्यवाद, नमस्कार।